जस्तो मलद्वारमा कुचोको जो त्यो जुन भित्र त्यो कुचो ठुलो पार्ने त्यसलाई के चुकुल पनि भन्नु न, त्यो त्यस्तो खान्ने अब मलद्वारमा
हेर्नुहोस् त, कसैको आँखा निकालिदिएको भनेका छन्, कसैलाई आइरनले डाम्ने।
कसैको आँखा निकालिदिने होइन, कसैलाई आइरनले डामिदिने होइन, 2000 4000 5000 दिएर घरमा लगेर। पहिला जार काट्ने चलन छ, थाहा छ तपाईँलाई? राणाकालमा जार काट्ने भनेर चलन छ।
हजुर।
हो त्यस्तै यसलाई पनि त्यस्तै ल्याएर खुल्ला मञ्चमा ल्याएर झुन्ड्याएर सारा जनतालाई देखाएर मिडियामा हालेर र यो पीडितले जे माग गरेको छ पीडितले मागे बमोजिमको सजाय चाहिँ यो मान्छेलाई हुनुपर्छ। 14 वर्ष 15 वर्ष जेल सजाय भएर अर्थ छैन कि हजुर, त्यसले अर्थ राख्दैन। कानुन संशोधन गरेर खुल्ला मञ्चमा ल्याएर यस्तो मान्छेलाई आम नेपाली जनतालाई देखाउनु पर्यो क्या। त्यो जनताले जे माग गर्छ त्यही सजाय दिनु पर्यो। जस्तो साउदी, कतार, मलेसिया छ नि, यसले त गरेकै हो नि, यसमा त दुई मात्रै छैन नि, ठ्याक्कै प्रमाण छ नि। प्रमाण भइसकेपछि डराउनु पर्दैन नि।
त्यही त, उहाँले जसरी
यो मृत्युदण्डको सजाय पनि दिनु हुँदैन, मार्नु हुँदैन। उसले चाहिँ अब के पनि उसलाई सजाय हुँदैन, त्यो थुनेको मात्रै हो, उसलाई सजाय अदालतले तोक्न पनि मिल्दैन।
किन मिल्दैन सर? अपराधीलाई अदालतले सजाय तोक्न मिल्दैन?
कानुन संशोधन गरेर सुन्नु नि सर, मान्छे मरेको पनि होइन, होइन, नील घाउ पनि केही छैन होइन।
कानुनी कारबाहीमा अगाडि प्रक्रियामा बढाउन मिल्दैन? होइन, किन छैन सर? हेर्नुहोस् त, तपाईँको आइरन डामेर ढाडमा जुन प्रकारको निल डाम घाउ भएको छ नि पीडितहरूको।
मेरो कुरो बुझ्नु न, सुन्नु न, मैले बुझेँ नि। नेपालको कानुनले चाहिँ के भन्छ भने नि, पीडित मान्छे उपस्थित हुनुपर्छ क्या, नील गाई देखाउनुपर्छ होइन, अनि त्यहाँबाट गर्दै जाने हो कि। कानुनले त त्यसो भन्छ नि। सरकार अलग्ग हो, कानुन अलग्ग हो, अदालत अलग्ग हो। खालि सरकार के गर्छ सरकारले? केही पनि गर्दैन सरकारले। सरकारले गर्ने होइन नि, प्रहरी प्रशासनले गर्ने, अदालतले फैसला गर्ने, सरकारले त केही पनि गर्दैन।
यहाँलाई स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद।
यति बेला सर हाम्रो नेपालमा साइको थ्रिलर एउटा मुभी जस्तै गरी एउटा घटनाले बजार तताइरहेको छ, जुन चाहिँ सुगर ड्याडी नामले परिचित आशिष देउलाले चाहिँ यति बेला क्राइमको एउटा राजा नै भन्छ उहाँलाई चाहिँ, विशेष अहिले आपराधिक एउटा अपराध गर्ने एउटा राजा नै भनेर चिनिरहेको छन्। जसरी अहिले नेपालमा चाहिँ उहाँले आतङ्क, राक्षसी आतङ्क फैलाइरहनु भएको छ, यो घटनालाई कसरी हेर्नुहुन्छ सर?
प्रश्नको लागि धन्यवाद। उहाँको हल्का हल्का मैले हेरेको, दिनभरि व्यवसाय गर्ने, राति भएपछि त्यो नकाब लगाएर, वृद्ध मान्छेको नकाब लगाएर अनि ठमेल छिर्ने, मान्छेहरूलाई चाहिँ 2000 5000 10,000 दिने, अनि त्यो मान्छेहरूलाई उहाँले एकजना युवालाई पश्चिमतिरकै साइड हुनुहुन्छ उहाँ है, अनि तपाईँको मलद्वारमा समेत तपाईँको त्यो कुचोमा राख्ने हुँदैन, त्यो यसो ठोक्ने हुन्छ नि, त्यो कुचो कसियोस् भनेर त्यसलाई त्यो खोज्ने के,
खास त स्नुकरको स्टिकहरू युज गर्ने होइन?
अनि त्यस्तो चाहिँ मलद्वारमा खोज्ने। यो एउटा चाहिँ अत्याधिक कुख्यात अपराधी भन्न मिल्यो। र यो मान्छेलाई कडाभन्दा कडा कारबाही चाहिँ खुल्ला मञ्चमा ल्याएर गर्नुपर्छ भन्ने मेरो माग पनि हो हजुरको मिडिया मार्फत है। र यो मान्छेले धेरै मान्छेलाई गरिसकेको रहेछ। यो नेपाल प्रहरीलाई यसमा यो मामलामा धन्यवाद दिनुपर्छ।
चारजना त मिडियामा नै आइसक्यो हेर्नुहोस्।
राम्रो काम गरेको नेपाल प्रहरीले होइन, यो विषयमा यो सुगर ड्याडी भनेर नाम चर्चित कुख्यात अपराधी आशिष देउला।
सुगर ड्याडी आशिष देउला।
अब यो आशिष देउला भन्ने मान्छेमा अर्को एउटा घटना पनि यो ढल्कुमा यिनै देउला थरकै मान्छे थियो, त्यो मान्छे काट्ने पनि
सायद उहाँ त होइन।
त्यो चाहिँ होइन, ढल्कुमा मान्छे काट्ने अर्कै हो, तिनीहरू सबै पौरव परिसकेका छन्। र यो पनि यो आशिष देउला भन्ने जुन कुख्यात अपराधी छ, यसलाई राज्यले कडाभन्दा कडा कारवाही चाहिँ दिनुपर्छ र जनता सामु छर्लङ्ग पारिदिनुपर्छ कारवाही गरेर भन्ने मेरो माग हो।
यो एउटा मनोरोगी व्यक्ति नै हो भन्ने सकिन्छ।
त्यति मात्रै भएर पुगेन हजुर।
जस्तो सर दिनमा चाहिँ एउटा इमान्दार, संसारको सबैभन्दा इमान्दार एउटा व्यक्ति जस्तो देखिने, हेर्नुहोस् त, दिनमा इमान्दार उद्यमी, रातमा आएपछि संसारको सबैभन्दा क्रूर व्यक्ति जस्तो व्यवहार देखाउने, रातमा चाहिँ के भन्छ एउटा एक प्रकारको क्राइमको सबैभन्दा ठुलो व्यक्ति, अपराधी जस्तो देखिने गरी हेर्नुहोस् त।
हो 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 हो
दिनमा इमान्दार उद्यमी, रातमा साइको।
यो हो, यो काठमाडौँको सहर बजारमा धेरै खालका मान्छेहरू बसेको छन्। यी मान्छेहरूलाई कसैले कसैले चिन्न पनि सक्दैन, को कस्तो भने बुझ्न पनि सक्दैन, होइन। यहाँ यो पत्ता लगाउने भनेको प्रहरी प्रशासन नै हो र तपाईँ हामी जनता नै हो, होइन। अब यो यी जति पीडित छन् नि, यिनले माग गरे जति क्षतिपूर्ति त्यो मान्छेबाट भराउनु पनि पर्छ। माग गरे बमोजिमको जो पीडितहरू छन् नि, जस्तो मलद्वारमा कुचोको जो त्यो जुन भित्र त्यो कुचो ठुलो पार्ने त्यसलाई के चुकुल पनि भन्नु न, त्यो त्यस्तो खान्ने। अब मलद्वारमा
हेर्नुहोस् त, कसैको आँखा निकालिदिएको भनेका छन्, कसैलाई आइरनले डाम्ने।
कसैको आँखा निकालिदिने, होइन, कसैलाई आइरनले डाम्दिने, होइन, 2000 4000 5000 दिएर घरमा लगेर अब यस्तो मान्छेलाई कस्तो खालको सजाय दिँदा ठिक हुन्छ? त्यो पीडित मान्छेले बोले बमोजिमको सजाय दिनु पर्यो र क्षतिपूर्ति पनि दिलाउनु पर्यो र उसलाई टुनीखेलमा ल्याएर सारा नेपाली जनतालाई देखाउनु पर्यो, झुन्ड्याएर उँधो मुन्टो लाएर।
यस्तो पनि सोख, यस्तो पनि मान्छेको सोख हुँदो रहेछ है सर। हेर्नुहोस् त, उहाँले बयान दिँदाखेरि के भन्नुभएको छ भने,
होइन, यो शोभराजको ऊ सिकेको यसले,
ए
चार्ल्स शोभराजको,
बिकिनी किलर भनेर चिनिने चार्ल्स शोभराजको कुरा, ए त्यहाँबाट उत्प्रेरणा मिलेको हो।
चार्ल्स शोभराजको होइन, त्यसको चाहिँ सिको यसले
ए
त्यो उसले चाहिँ अलिक फरक खालको गर्यो। जस्तो चार्ल्स शोभराजले चाहिँ यौन महिलाहरूलाई शारीरिक सम्पर्क गर्ने अनि घाँटीमा थिचेर रगत छजाएर मार्ने अनि त्यो रगत खाने, हो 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 बिकिनी किलर।
विशेषतः बिकिनी लगाएका महिलाहरूलाई विशेषतः बिकिनी किलर भनेर चिनिनुहुन्छ।
त्यस्तै यसले चाहिँ अर्को रूपको गर्यो यसले। यो यसलाई खुल्ला मञ्चमा ल्याएर उँधो मुन्टो लाएर राखेर सारा जनतालाई चिनाउनु पर्छ पुलिस प्रशासनले।
त्यो त कानुनमा त्यस्तो प्रकारको सजाय त नहोला।
मेरो यो माग हो। कानुनको कुरा भएन नि, होइन, कानुन संशोधन गरेर नै गर्नु पर्यो नि, फेरि अर्कोले गर्छ नि यो त। यो हल्का फितलो कानुन गर्नु भयो भने फेरि अर्कोले गरिहाल्छ। यो यसले त ठुलो कुख्यात अपराधी गरेको छ नि।
अपराधको पनि सीमारेखा नाग्यो होइन।
हो, त्यो नाग हो क्या, त्यो नागेपछि कानुन बनाएरै सजाय दिनु पर्यो नि, आम नेपाली जनतालाई देखाउनु पर्यो नि। पहिला राणा शासनमा के गर्छ थाहा छ हजुरको? जसले गल्ती गर्छ नि उयो खुल्ला मञ्चमा ल्याएर सजाय दिन्छ। अहिले त्यस्तो गर्दैन। अनि नेपाली जनता त गुमराहमा हुन्छ नि। पहिला जार काट्ने चलन छ, थाहा छ तपाईँलाई? राणाकालमा जार काट्ने भनेर चलन छ।
हजुर।
हो, त्यस्तै यसलाई पनि त्यस्तै ल्याएर खुल्ला मञ्चमा ल्याएर झुन्ड्याएर सारा जनतालाई देखाएर मिडियामा हालेर र यो पीडितले जे माग गरेको छ, पीडितले मागे बमोजिमको सजाय चाहिँ यो मान्छेलाई हुनुपर्छ।
तर सर यो त एउटा मनोरोग पनि हुन सक्ला, उपचार नपाएको एउटा व्यक्ति पनि हुन सक्ला। यो के लाग्छ, यो मनोरोग नै त हो नि यो, होइन?
होइन, त्यो मनोरोग भनेर त्यस्तो त्यो कुरा हुँदैन नि हजुर, त्यस्तो कुरा हुँदैन नि।
यस्तो सोख हेर्नु न, सोख सर, रात दिनमा चाहिँ एउटा आफ्नो उद्योग धन्दा सञ्चालन गर्ने इमान्दार उद्यमी, बेलुका आएर चाहिँ राति चाहिँ साइको जस्तो हुने, हेर्नुहोस् त, साइको नै बन्ने, यो मनोरोग होइन सर एउटा?
त्यो त्यसरी बुझ्न मिलेन, मनोरोग भनेर बुझ्न मिलेन नि हजुर, त्यस्तो भन्न मिल्दैन।
होइन, उसले सजाय त पाउला कानुनबाट आफ्नो ठाउँमा चाहिँ, तर रोग त यो रोग हो नि सर, होइन?
जनताले देख्ने गरी सजाय पाउनु पर्यो नि।
मनोरोग हो नि, होइन?
त्यो मनोरोगै होइन, त्यो गुन्डागिरी हो, तस्कर हो।
के हो यो? सोख हो?
शोक अब त्यो गुन्डागिरी के होइन, गुन्डागिरी भने मलाई कसैले केही पनि गर्न सक्दैन भने जस्तो के होला, चार्ल्स शोभराज जस्तो होइन
ए भनेपछि चार्ल्स शोभराजबाट नै इन्सपायर भएको हो र?
सिक्यो यसले हो।
अनि जुन प्रकारको घटनाहरू उहाँको ड्याडी चाहिँ कोभिडमा सबैभन्दा पहिला मृत्युवरण गर्ने व्यक्ति भनेर हामीले सुनिरहेका छौँ, यो बारेमा कति जानकारी हुनुहुन्छ?
होइन, उहाँको ड्याडीलाई त दोष लाउन मिल्दैन, उहाँको ड्याडी त एउटा बौद्धिक वर्गको मान्छे हो होइन, एउटा त्यस्तो नाम चलेको स्कुलको टिचर पनि हो होइन, म राम्रै हेक्का राख्छु हो, त्यहाँको टिचर पनि हो भन्ने चाहिँ अब मिडिया पनि आउँछ होइन।
ए कुन बुढानीलकण्ठ भन्नुभयो?
तर त्यो कोरोनाबाट पहिलोचोटि मरेको भन्ने चाहिँ मलाई चाहिँ ज्ञान थिएन।
जस्तो सर यो आपराधिक एउटा जुन प्रकारको घटना अहिले नेपालमा घटिरहेको छ, आतङ्क फैलिएको छ, कस्तो प्रकारको अब यो नेपाल सरकारले कसरी यसलाई अगाडि बढाउला?
यो तपाईँको अहिले नेपालमा
यो अब हेर्नुहोस् त, पक्राउ मात्रै गर्ने हो कि 14 वर्षको जेल सजाय हुन्छ भन्ने प्रकारको न्युजहरू पनि आइरहेको छ अहिले बाहिर।
त्यो 14 वर्ष 15 वर्ष जेल सजाय भएर अर्थ छैन कि हजुर, त्यसले अर्थ राख्दैन। कानुन संशोधन गरेर खुल्ला मञ्चमा ल्याएर यस्तो मान्छेलाई आम नेपाली जनतालाई देखाउनु पर्यो क्या। त्यो जनताले जे माग गर्छ त्यही सजाय दिनु पर्यो। जस्तो साउदी, कतार, मलेसिया छ नि, यसले त गरेकै हो नि, यसमा त दुई मात्रै छैन नि, ठ्याक्कै प्रमाण छ नि। प्रमाण भइसकेपछि डराउनु पर्दैन नि।
त्यही त उहाँले जसरी
यो मृत्युदण्डको सजाय पनि दिनु हुँदैन, मार्नु हुँदैन।
मार्नु पनि हुँदैन, दुइटै हात काट्ने, एउटा खुट्टा काट्ने, अनि उता खुला मञ्चमा झुन्ड्याएर सारा जनतालाई देखाउने यस्तो कानुन बनाउनु पर्यो क्या।
के सजाय दिने छ?
यहाँ नेपालमा कानुन त छैन, त्यसलाई केही त हुँदैन, केही पनि हुँदैन त्यसलाई।
भनेपछि मानव उहाँ 14 वर्ष जेल पर्नु भयो भने पनि निस्किसकेपछि त्यस्तै घटना दोहोऱ्याउन सक्छ भन्ने यहाँको आशय रह्यो।
होइन होइन, त्यो 14 वर्ष जेल पर्दैन त्यो मान्छे, नेपालको कानुनले 14 वर्ष जेल पर्दैन। उसले ज्यान मारेको पनि होइन, राजनीति चलखेल होइन होइन, नेपाल चाहिँ कानुन भित्र छ होइन।
किन सर, राजनीतिक चलखेल छ र त्यहाँ बचाउ छ र?
उसले अब अहिले तपाईँले भने जस्तो यो मनोरोगी भन्छ, के भन्छ, पैसा खान्छ छोडिदिइहाल्छ। नेपालको कानुन त्यस्तो हो, त्यसलाई केही पनि हुँदैन।
तपाईँले
मैले के भने तपाईँलाई, मैले के भने कानुन संशोधन गरेर सजाय गर्नुपर्छ भनेको त्यसो हुँदा
भिडियो हेर्नुभयो होला नि सर, बेडरुममा पैसा, कमोडमा पैसा, जता पनि पैसा होइन, हेर्नुभयो नि है?
हो। हेऱ्यो हेऱ्यो हो, हेरेको हेरेको। त्यो पैसा त तपाईँको पैसाको कुरा अर्कै भयो कि हजुर, पैसाको कुरा अर्कै हो, पैसाको कुरा अर्कै हो, कानुन अर्कै हो।
के लाग्छ यहाँलाई? होइन, पैसा र पावरकै आधारमा चाहिँ त्यो दादागिरी भइरहेको छ भन्छन् नि त यहाँ।
त्यो उसले चाहिँ अब के पनि उसलाई सजाय हुँदैन, त्यो थुनेको मात्रै हो, उसलाई सजाय अदालतले तोक्न पनि मिल्दैन।
किन मिल्दैन सर? अपराधीलाई अदालतले सजाय तोक्न मिल्दैन?
कानुन संशोधन गरेर सुन्नु न सर, मान्छे मरेको पनि होइन, होइन, निल घाउ पनि केही छैन, होइन, मेरो कुरो बुझ्नु न,
कानुनी कारबाहीमा अगाडि प्रक्रियामा बढाउन मिल्दैन? होइन, किन छैन सर? हेर्नुहोस् त, तपाईँको आइरन डामेर ढाडमा जुन प्रकारको निल डाम घाउ भएको छ नि पीडितहरूको।
सुन्नु न, मैले बुझेँ नि। नेपालको कानुनले चाहिँ के भन्छ भने नि, पीडित मान्छे उपस्थित हुनुपर्छ क्या, निल गाई देखाउनुपर्छ होइन, अनि त्यहाँबाट गर्दै जाने हो कि। कानुनले त त्यसो भन्छ नि, नेपालको कानुन फितलो छ।
अनि कार्पोरेट मिडियाहरूमा आइसक्यो त सर, सबै मिडियाहरूमा आइसक्यो त पीडितहरू पनि।
आयो होइन।
सर जसरी उहाँलाई यो अब मृत्यु मान्छे मार्न खोजिएको भनेर चाहिँ जुन प्रकारको केस हालिएको छ होइन, अब यो केस पुष्टि भएको खण्डमा के उहाँलाई त्यही सजाय हुन्छ कि छुट हुन्छ?
मैले के भने पीडितले माग गरेको सजाय हुनु पर्यो, पीडितले माग गरेको सजाय हुनु पर्यो, उसले के माग्छ त्यो सजाय हुनु पर्यो उसले।
कस्तो प्रकारको माग गरोस् भन्ने चाहनुहुन्छ तपाईँ के भन्नुहुन्छ?
मैले माग गरेँ त खुट्टा एउटा काट्ने, हात दुइटै काट्ने, खुल्ला मञ्चमा देखाउने र सारा जनतालाई देखाउने, मेरो माग चाहिँ त्यही हो।
पीडितले त फाँसी नै दिए भन्ला नि सर, के उहाँलाई फाँसी दिने?
पीडितले फाँसी दिनु चाहिँ हुँदैन हो, त्यही त कानुन फितलो छ भने, कानुन फितलो छ होइन, कानुन पैसामा नबिकोस्, बिक्नु हुँदैन भन्ने भनाइ हो क्या।
कानुनले त मान्दैन, हाम्रो कानुनले त। सर यो सुगर ड्याडीको अर्थ चाहिँ के रहेछ? सुगर ड्याडी भनेर परिचित यति बेला
अब ड्याडी भनेको अब ड्याडी इङ्ग्लिसको भाषामा भए त ड्याडी तपाईँ हामी सबै हामी नर्मल बोल्ने मान्छेले होइन, त एउटा भाषा रह्यो इङ्ग्लिस भाषा होइन, बाउ भने जस्तो, बुबा भने जस्तो होइन।
बाउ भने जस्तो हो।
अब सुगर भनेको चाहिँ सुगर रोग के, सुगर रोग के, कोलेस्ट्रोल होइन, चिनी रोग के, चिनी रोग।
चिनी पनि भन्छ नि सर सुगर भन्दाखेरि त।
सुगर भनेको चिनी, ड्याडी भनेको चिनी ड्याडी, चिनी बाबु भने होला होइन, त्यही भन्यो, चिनी बाबु भन्यो कि
चिनी बाबु भने हो सुगर ड्याडीको अर्थ चाहिँ त्यो रह्यो होइन। सुगर ड्याडीको अर्थ चाहिँ अलिकति एजेड, अलिकति उमेर गएको, प्लस अलिकति के भन्छ सानो, अलिकति उमेर चाहिँ गएको जस्तो देखिने, तर अलिकति सानो एजको महिलाहरूसँग चाहिँ रङ्गिन सम्बन्ध बनाउने व्यक्तिलाई चाहिँ सुगर ड्याडी भनेर भन्छन् हाम्रो सोसाइटीमा।
त्यही हो। ऊ देखिनु नै त्यस्तै होइन, उसको
धेरैजनाले विश्लेषण पनि यसरी गरिरहेका छन्। के हो यो, के लाग्छ यहाँलाई चाहिँ?
ए महिलाहरूसँग रमाउने र सुगर ड्याडी भन्छन्।
अलिकति उमेर गएका पाका तर
सुगर भएको मान्छे त महिलासँग रमाउनै सक्दैन। सुगर जसलाई छ नि ऊ महिलासँग रमाउनै सक्दैन, त्यो चाहिँ गलत बुझेछन् मान्छेहरूले।
अब यो सरकारले कसरी यो केसलाई अगाडि बढाउला, कसरी बढाउनु पर्छ, यहाँले कसरी बढाउला, कसरी बढाउनु पर्छ?
सरकार भन्न मिल्दैन नि, सरकार हुँदैन, यो त अदालत हुन्छ, कानुन हुन्छ। सरकार अलग्ग हो, कानुन अलग्ग हो, अदालत अलग्ग हो। खालि सरकार के गर्छ सरकारले? केही पनि गर्दैन सरकारले। सरकारले गर्ने होइन नि, प्रहरी प्रशासनले गर्ने, अदालतले फैसला गर्ने। सरकारले त केही पनि गर्दैन।
कस्तो प्रकारको सजाय गर्नु पर्ला,
सरकार त आउँछ जान्छ।
कसरी अगाडि बढ्ला, यहाँलाई चाहिँ के लाग्छ?
सरकार भनेको के हो थाहा छ तपाईँलाई? न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका तिनटाले सरकार चल्ने हो होइन। कार्यपालिका अलग हो, न्यायपालिका अलग हो, व्यवस्थापिका अलग हो, बुझ्नुभयो? अब यो गर्ने चाहिँ कसले भन्दा न्यायपालिकाले गर्ने हो होइन। अब थारो आदेशले केही गर्न पाइँदैन अहिले। अब यस्ता घटनाहरू दोहोरिनु हुँदैन। यो जुन आशिष देउला भन्ने मान्छेले कडाभन्दा कडा सजाय पाउनुपर्छ, पीडितले माग गरेको सजाय पाउनुपर्छ, आम नेपाली जनताले माग गरेको सजाय पाउनुपर्छ र हामी जस्ता मिडिया कर्मीहरू साथीहरूले पनि आवाजलाई बुलन्द गरिदिनुपर्छ र मैले पनि आफूले जाने जति म सबै मिडियामा आवाज बुलन्द गर्छु र कडाभन्दा कडा कारबाही हुनको लागि नेपालको प्रशासनसँग माग गर्दछु।